लिने आउनुहुन्छ, छोरालाई बोक्नुहुन्छ, अलिकति छोरी बुढीलाई पनि माया देखाइदिनुहुन्थ्यो। सो गाइस, मैले पछि दुब्लामा देखाउँछु। चाहिँ यहाँ सामानहरू पनि ल्याइ देख्न सक्नुहुन्छ। के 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 हुन्छ नि सामानहरू A to Z। Happy birthday to you सानो मान्छे। ल आजबाट तिमी पनि एक वर्ष पुग्यो। Family, welcome back to my new video. आज सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day new vlog. मैले चाहिँ के भन्छ गिफ्ट के ल्याइदिएको भनेर अब गिफ्ट अनबक्सिङ गर्दा नै देख्नुहुन्छ। दुईजनाले एउटै ल्याइदियो भनेपछि त्यही हो भन्ने बुझिहाल्नु भइसक्यो मेरो चाहिँ। तर अहिले मैले जुन लिन जानु लागेको छु नि गिफ्ट चाहिँ, त्यो चाहिँ भाउजूलाई हालचालै बाहिर युकेबाट सुशीला दिदीको गिफ्ट। स्पेसली उहाँले चाहिँ मेरो कसैको पनि के एनिभर्सरी होस् या जोसुकै होस्, अहिलेसम्म चाहिँ मैले त्यो गिफ्ट कसैको बर्थडेमा एनिभर्सरीमा एकचोटि पनि छुटाउनु भएको छैन। सो आज चाहिँ मलाई बहिनी मेरो साथी भएन, त्यही भएर तिमीलाई हालिदिएको छु पैसा, गएर ल्याइदेऊ भन्नुभयो र म जाँदैछु भाउजूको लागि स्पेसल एउटा गिफ्ट लिइदिनुको लागि। बट दाइलाई चाहिँ भएन, भाउजूलाई चाहिँ लिइदिन्छु। र अनि केक, स्प्रे, पटाका पनि भन्नुभएको छ, त्यो पनि लिन्छु। सरप्राइज दिने भन्नुभएको छ, त्यो चाहिँ अब गएर म सरप्राइज पनि दिन्छु र भिडियोहरू पनि गरिदियो है भनेको कारणले गर्दा मैले भिडियो पनि गरेर अलिअलि पोस्ट पनि गरिदिन्छु। So thank you so much the, सधैँभरि यस्तै माया साथ दिनु होला। हजुरले चाहिँ अहिलेसम्म कसैकोमा पनि छुटाउनु भएको छैन कि, न मेरो बर्थडे न ज्वाइँको बर्थडे, कसैको पनि अहिलेसम्म चाहिँ तिमीले छुट्याएको थाहा पाएको छैन। त्यति धेरै मायाको लागि thank you so much. आफ्नो कति किम्ती समयलाई एकछिनको लागि हाम्रो लागि भन्ने जिकेर गरिरहनु भएकोमा। सो म चाहिँ त्यहाँ गिफ्ट चाहिँ मैले बुक गरिसकेँ। सो अब म त्यहीँ गएर लिन्छु अनि हजुरलाई देखाउँदिनँ, डाइरेक्ट भाउजूहरूको भ्लगमा हेर्नु होला गिफ्ट अनबक्सिङमा। सो अहिले चाहिँ राति राति भएको छ, अब गएपछि देखाउँछु ल। दोकानतिर आइसकेँ। सो यस्तो छ्याछ्या भएको हो। मलाई चाहिँ आन्टीले फेरि बन्द गरिहाल्छु भने म सुत्केरी मान्छे पनि उठेको भएर एकछिनको लागि भने पनि कहाँ हुन्छ। ए ल के छ खबर? आन्टी चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँलाई त देखाउनु केही पनि हुँदैन। के खानुभयो? के खानुभयो? झन् देखाएको हो, चप्पल देखाउनु त। हेर्ने मात्र हो गाइस, तर के लैजान्छु भने चाहिँ म कस्तो कन्फ्युजन भयो कि आन्टीले फोटोमा देखाउनु भयो तर मन चाहिँ पऱ्यो, तर चित्त बुझेन। सो गाइस यहाँ देख्न सक्नुहुन्छ, हजुरहरूलाई देखाउनु। म त मोटा हो कि म मेरो कुरै नगर्नु न। कस्तो राम्रो राम्रो यार चप्पल चाहिँ। सक्नुहुन्छ भने तपाईँ पनि मोटाउनु, नत्र मलाई नदेखाउनु। सो गाइस मैले पछि दुब्लामा देखाउँछु तपाईँलाई पाउनु। अहिले त बाबुले दुध खाँदैछ गाइस, खान्न भने पनि बाध्यता नि कोच्नुपर्छ मुख। अनि खानु परेन, अहिले खायो भने पछि शरीर दुख्दैन भनेर मैले त शरीर दुख्न थालिसक्यो गाइस अहिलेबाट। सो आन्टीकोमा भाइरल कुर्ती नै खान थियो आन्टी। यहाँ देख्न सक्नुहुन्छ भाइरल कुर्ती। अब हेरौँ है चाहिँ यहाँ मध्येमा मलाई जुन मनपर्छ त्यही नै मैले हिँडाल्छु, कुन बेस्ट हुन्छ है। ए यो पनि राम्रो रहेछ, राम्रो सिलाउने हो। यसो देखाउनु त आन्टी। सो गाइस यो पनि बेस्ट छ नि त है कपडा त, तर सिलाउने
आफूले झरेको पनि
हो।
मलाई नदेखाऊ है।
ल देखाउँदा कि कपडा देखाएको, ल देखाउँदा कि कपडा देखाएको।
म कति नराम्रो, म कति नराम्रो।
सो गाइस यो चाहिँ सिलाउने रहेछ तर बबाल रहेछ कपडा चाहिँ, सस्तोमा मस्त हो।
के राम्रो हो, सस्तो मस्त यार।
गाइस त्यत्रो पैसा पनि छैन कि मसँग। मैले अझ के के लिनु छ भने मैले उता त्यो फ्रेम पनि मगाइसकेको थिएँ होइन, 1500 लिएको यार फ्रेमको, ठुलो क्या फ्यामिली फोटो लिएको क्या मैले, ठुलोवाला लिएको गाइस मैले त्यो चाहिँ।
है मलाई भन्न त भन मम्मीले अर्को
सो अनि अब यहाँबाट चाहिँ अब उता पनि जान केक स्प्रेहरू पनि लिनु छ, अनि यहाँ पनि लिनु छ, अनि लिएपछि देखाउँछु। केक पनि लिन आएँ, अनि त्यहाँ चाहिँ उहाँले उस गरिदिँदै हुनुहुन्छ भाउजूहरूको लागि। सो दिदीले चाहिँ उताबाट पठाइदिनु भएको नि त, अनि त्यो चाहिँ लेखिदेऊ है यताउति भन्नुभएको थियो। सो त्यो चाहिँ अब लेखिदिनु आउनुभएको छ। सुशीला दिदी मात्र लेख्दै नि हुन्छ नभए। त्यो चाहिँ केकमा अट्दैन नि त झ्याप्पै। अनि केकहरू चाहिँ अति धेरै भएको छ क्या आज चाहिँ। त्यो कारणले गर्दा चाहिँ एकदमै लिमिटेड पिस लैजाउँ भनेर अनि दुईवटा पटाका, दुईवटा स्प्रेहरू यताउति गरेर सबै लैजाउनु पर्ने हुन्छ। एकचोटि केक देखाइदिनु। केक यो चाहिँ मैले होइन है, फेरि मेरो नाम सुशीला होइन नि त, त्यही भएर हजुरहरूले फेरि सुशीला भन्नु होला। सो ह्याप्पी एनिभर्सरी अनि फ्रम सुशीला दी, यो चाहिँ सुशीला दिदीको। अनि के भन्छ अरे फोर लेखेको क्यान्डल दिनु, फोर लेखेको त। अनि के भनेको थियो, स्प्रे एउटा अनि पटाका दुईवटा, त्यो के झिर्र गर्ने क्या त्यो चाहिँ दुईवटा हजुर। ल त्यो तिनीहरू गरेर एड गरेर लैजानु पर्ने हुन्छ। र गिफ्ट पनि यहाँ चाहिँ मैले ल्याइसकेको छु, देख्न सक्नुहुन्छ है एरेन्ज गरेर के के भनेर चाहिँ। सो एउटा केक, एउटा फोर लेखेको क्यान्डल, त्यो दुइटा हालिदिनु, अन्त स्प्रे एउटा। सो यति सामानहरू चाहिँ अब लिएर जान्छु गएर, अनि भाउजूहरूलाई नै दिन्छु, किनकि उहाँहरूको लागि चाहिँ स्पेसल यो र त्यो गरेर चाहिँ सबै कुराहरू, यो केक, यो सबै गरेर सो यो चाहिँ म लैजान्छु। मैले चाहिँ यहाँ सामानहरू पनि ल्याएँ, देख्न सक्नुहुन्छ के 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 हुन्छ नि सामानहरू A to Z लिएर आएँ। स्प्रे पनि पटाका पनि थपेपछि चाहिँ मैले, किनकि यहाँबाट चाहिँ फेरि 150 रहेको थियो कि, अनि 150 रह्यो। सो मलाई चाहिँ के लाग्छ भने उहाँले चाहिँ ट्रस्ट गरेर पठाएको पैसा हुन्छ नि त, आफूले युज गरिदिनु। मलाई 50 रुपियाँ पनि भन्यो भने मैले अरूको खानु भने चाहिँ मलाई एकदमै डर लाग्छ पहिले। त्यही भएर मैले चाहिँ अनि दिदीलाई पहिल्यै भनेको थिएँ, दिदी यति यति पऱ्यो, यति यति भयो है सामानको रेटहरू भनेर। सो सबै सामानहरू चाहिँ लिएर आएँ। अनि अब जान्छु, अनि गएर ठ्याक्क उहाँहरूले केक काट्ने बेलामा चाहिँ मैले I think दिन्छु होला। यो अगाडि नै चाहिँ दिँदिनँ, किनकि अगाडि नै दियो भने त त्यो त मान्यतै भएन नि त होइन र। सो त्यही भएर अरू भ्लग चाहिँ अब हजुरहरूले डाइरेक्ट दादा भाउजूकोमै हेर्नु होला। मेरोमा चाहिँ जस्ट सर्ट सर्ट क्लिपहरू मात्रै आएको छ, अनि अरू चाहिँ उहाँहरूकोमा नि आउँछ। म बनाउँछु, के गर्नुहुन्छ, एनी प्रब्लम भनेर झगडा गर्ने रे क्या। भ्लग गर्दै झगडा गऱ्यो भने भोलिबाट लक्ष्मी तँ यस्तो मुनालाई यस्तो गरिस्, तैँले यस्तो गरिस् भन्नुहुन्छ। सो त्यही भएर यो चाहिँ सामान के भन्छ अरे, सानो चाहिँ आउँदिनँ आउँदिनँ भन्दा भन्दै सरप्राइज दिन आउनुभएको थियो दादा भाउजूलाई। उतैको भ्लगमा देखिहाल्नु भयो होला हजुरहरूले। सो आउनुभयो, अनि आएपछि चाहिँ बाबुलाई नै लिएर बस्नुभएको छ। उहाँले चाहिँ बुढीको वास्तै छैन, उहाँलाई देख्न सक्नुहुन्छ, जहिले नै आउनुहुन्छ, छोरालाई बोक्नुहुन्छ, अलिकति बुढीलाई पनि माया देखाइदिनुहुन्थ्यो। बाहिर गएर खेल सानो, जाऊ चुकुल लगाइदिनु अनि आउँदैनन् के। सो गाइस, अनि बाबु चाहिँ ऊ हात चेप्लाई सानो, हात चेप्लाई न।
छोडो त इच्छा।
सो गाइस, अनि मम लगाएर कुरालाई मिनीजुले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भन्छ। सो यहाँ देख्न सक्नुहुन्छ बाउ छोरालाई, ऊ चाहिँ मस्त सुतिरहेको छ, त्यही पनि ल हेर्नु, हेर हेर
छोरो
कस्तो मजाले बोलेको थियो नि अस्ति त, अहिले चाहिँ अहिले होइन बोलेको थियो, अनि अहिले चाहिँ मस्त सुति उठ्यो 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 निन्द्रामै छ गाइस ऊ चाहिँ है।
सुतिरह नि त। निन्द्रामा।
अनि सानो चाहिँ भर्खरै आउनुभएको थियो, आएर खानासाना खानुभयो, अनि अब उहाँ चाहिँ गइहाल्नुहुन्छ। म चाहिँ खाएको छैन, म चाहिँ अहिले पछि खान्छु खाना। मलाई चाहिँ खाना खाना झ्याउ लाग्थ्यो, झ्याउ भन्दा नि अहिले भर्खरै खाजा खाएको कि झुटो नबोली भन्नुपर्दा चाहिँ खाजा खाएर अन्त फोटो फ्रेमहरू चाहिँ लिन जानुपर्ने थियो मेरो, अन्त त्यतातिर गएँ म यसो फ्रेमहरू लिनलाई, सामानहरू लिन गएँ। त्यो कारणले गर्दा चाहिँ उहाँहरू दुईजनाको माया देख्न सक्नुहुन्छ, कस्तो मजाको माया छ। तपाईँले लोरी गायो भने त बाबु नि उठ्छ होला है भन्नुहुन्छ अझ। गाइस, हामी चाहिँ हिँड्यौँ। आज चाहिँ कसको बर्थडे भन्नु होला? हाम्रो घरमा चाहिँ आएपछि के भन्छ भगवान्ले, के अरे भाउजू, भगवान्ले जब देता है छप्पर फाड़ के देता है, के भन्छ त्यो हो, त्यस्तै भइरहेछ। त्यति बेला पैसा भित्रै त्यति बेला हजुर।
यो कुर्ता मैले कहिले सिलाएको भन्दै
उहिले हो सानले सिलाएको, बट बल्ल लाउनु भएको क्या।
नानी पेटमा हुनुभन्दा नि अगाडि।
अगाडि सिलाइकिन तर लाउन चाहिँ नानी जन्मेपछि लाइ। सो सानले चाहिँ भर्खरै लाउनु भएको यो। Bye bye. अनि ह्याप्पी बर्थडे टु you सानो मान्छे। ल आजबाट तिमी पनि 1 वर्ष पुग्यौ। यो पनि हेर्दा हेर्दा गाई चाहिँ 1 वर्षको भई आमा नि त अस्ति भर्खर जन्मे जस्तो लाग्छ। त्यस्तो भन्दा त मेरो छोरा 3 महिना पुग्न लागिसक्यो होइन मम्मी? मम्मीले क्या खतरा किलर लुक दिनु तपाईँ, यसो गरेर हेर्नु हो त, आम्मामा के हो त पुरै।
के अरे? ल र झोला बेच्न राखेको चाहिन्छ तिमीहरूलाई?
चाहिन्छ भाउजू, चाहिन्छ। अनि भन्नुहोस् न भाउजू र म चाहिँ पालै शान्ति भान्सालाई बोक्ने हिँड्ने होइन। हाम्रो चाहिँ कामै यही हो कि गाइस, काम छैन, यसरी बोक्ने हिँड्ने। अनि आज चाहिँ सोनु दिदीको पनि बर्थडे छ। ह्याप्पी बर्थडे टु you Sonu दिदी। टाढा हुनुहुन्छ हामीबाट तर धेरै माया, किनकि अब यहीँबाट भन्नु ह्याप्पी बर्थडे भन दिदीलाई।
ह्याप्पी बर्थडे टु दिदी।
धेरै माया। अब टाढो त टाढै हुनुहुन्छ होइन मम्मी? के भन्छ सोनुलाई?
Happy birthday to you.
अरू केही भन्दिनौ?
Happy birthday to you Sonu. Happy बर्थडेको दिन रमाइलो गर्नु, खुसी हुनु, राम्रोसँग बर्थडे मनाउनु। हामीसँग नभए पनि टाढा छौ, एकदमै धेरै सम्झेको छु।
नजिक भएको भए चाहिँ के रे?
तिमीलाई नजिक भएको भए अहिले मसँगै तिमी मन्दिरमा हिँड्थ्यौ, हिँडिरहेको थियौ, मसँग छैनौ, अलिकति नमजा लागेको छ, तर छिट्टै आउँछौ, मलाई थाहा छ। तिमी आउने दिन कुरेर बसिराखेको छु।
नजिक भएको भए सोनुले टक्क यसो लिएर आउँथिन्, अनि त्यसपछि दुई तिनवटा खुट्टा ल्याउँथिन्, अनि दिदी ल भन्थिन्।
अनि मम्मीले ल भन्नुहुन्छ र मम्मी खाली छु। त्यहाँदेखि त्यसपछि गएर नि सोन्दी चाहिँ बाहिर हुनुहुन्छ नि त, त्यही भएर सोन्दीले चाहिँ बिचरा भ्लगहरू त हेर्न भ्याउनुहुन्न, त्यही पनि ह्याप्पी बर्थडे टु you. अब चाहिँ हामी लाग्यौँ सानो छचरीको बर्थडेको लागि। अनि त्यसपछि अहिले चाहिँ हामी मन्दिरतिर लाग्यौँ। सानो चाहिँ टुई टुई हिँडिन्। यो कुर्ता चाहिँ सानले सिलाएको 2 वर्ष भयो होला कि 1 वर्ष, 2 वर्ष भयो। दसैँ ताका हो कि तिहार ताका सिलाइकन हेर्नु।
डिजाइन गइसकेपछि बल्ल झिकेर लाउँछु। अहिले चलेर झन्।
अनि त्यो भएर अनि बल्ल सानले झिकेर लगाइन् यो कुर्ता चाहिँ गाइस, नत्र यिनले लगाएकै।
यहाँ यो त कस्तो नराम्रो घट्यो हेर्दा मेरो पेट यहाँ हेर्न।
यहाँ हेर न, हेर न, मम्मीको पेट घटेको। के अरे सानी?
यसलाई चाहिँ सुहाउँछ पेट घट्यो।
अँ, मम्मीलाई त पेट घटेको लास्टै सुहा नि। सो गाइस, अनि अब चाहिँ हामी टुई टुई लगाएर मन्दिर जान्छौँ।
नानीहरू चाहिँ यता पूजा गर्न लाग्नु भएको छ, म चाहिँ यता छु। म यहाँ छुट्टै छुट्टै छ कि ट्याक्क सानीले नानीले नि ह्याप्पी बर्थडे गर्ल, बर्थडे गर्लले यहाँ पूजा गर्न आइछिन्, लातो जामा लगाइछिन्। ए लाती लाउनु। तिमी जाऊ न पूजा गर्न, सानो मान्छे कहिले पुजी पुजी गर है। ए जानु जाऊ तिमी पुजी पुजी गर, मेरो आज ह्याप्पी बर्थडे हो भन, टिकी लगाऊ है।
ल त ए नानीले
अँ, नानीलाई अगाडिपट्टि राख्नु, पहिला जल नानीको हातमा मात्रै चढाइदिनु।
पहिला त जल चढाइदियो,
अनि
नबोल भन्छ त्यसलाई। हातमा समाउ तिमी समाउ अनि
आशीर्वाद दिनु न।
अलि राम्रो आशीर्वाद दिनु, धेरै भयो नआएको तल भन्दै।
जन्मदिनमा आज केदारेश्वर आयौँ हामी। कान्छी छोरी तिम्रो बर्थडे तिमीले हेरिरहेको छौ तल भने होइन मैले छोरीलाई भने। ल।
हाँसेको।
म मुल्ताबाले मामी भन्छ।
ला तिमीलाई लगाइदिनु,
के छ हाल खबर?
ल्या।
टिका लगाइदियो।
एकदमै ठिक छ, अरू भन्नु।
केदारेश्वर आयो बाबु बोकेर, ठिकै छ होला केटीहरू।
आज फुस्किन लाउनु भइसक्यो गाइस। अब भाउजूलाई के आशीर्वाद दिने?
मलाई नितु के छ हालखबर भन्न सक्नु।
नितो छ कि छैन अलिअलि?
ल बहिनी यहाँ भात लाग्यो।
ह्याप्पी गइहाल्यो नि। ल हामी चाहिँ आज केदारेश्वर मन्दिर आएको गाइस, यसो टिका टालो गर्नलाई। अब टिका लाउन परिहाल्यो, टिका त लाउन पर्यो। आज सानो हाम्रो नानीको बर्थडे थियो, त्यही भएर आज केदारेश्वर आएको हामी।
आशीर्वाद एउटा।
नबगोस् फेरि अर्को बगेन, नितुको मात्रै बग्ला फेरि।
ल
पहिला पहिला हेरेर लाउनलाई।
ले।
अहिले त मोबाइल छोड बाल्दैन बत्ती मलाई।
बत्ती बालिदियो भने
ल बालिरह त बत्ती लाउनु।
मोमबत्ती त बाल्छ।
ल केदारेश्वरको रक्षा गरून् भगवान्ले।
हो त्यो।
धेरै भयो नआएको हामी चाहिँ साउनमा मात्रै आउँथ्यौँ जहिले पनि।
म त अस्ति शिवरात्रिमा नि
अहिलेको चोटि चाहिँ
आएर लाइन यति कुरेको हुँदैन। लक्ष्मी आन्टीसँग बिहान 5 बजी आएर पनि लाइन कुरेको।
भयो भयो
अँ, उज्यालो देख्यो।
भयो भयो मेरो
भयो तपाईँको पनि भयो।
यिनीहरूको दिदीबहिनीको चाहिँ बाजा बाज्छ। यहाँ चाहिँ फेरि कस्तो राम्रो देखिन् भिडियोमा चाहिँ। ऊ चाहिँ फोटोग्राफर र मम्मी चाहिँ हुन्छ। मम्मीको अनुहार चाहिँ च्याउरी परेछ, बुढी भइसक्नु भएछ। अब मम्मी भयो।
अनि भयो।
सो यहाँ चाहिँ ल ऊ पनि गाउन थालिन् एक्लै एक्लै मोबाइल हेर्दै देखिने। अब गीत गाउन थालिन्। सबैजना आफ्नो आफ्नै झोकमा छन्।
यो जाम त जाम घर ऊ त्यहाँबाट यहाँसम्म हिँडेको बनाइदियो नि त्यो एउटा
अब चाहिँ जाम्लो जाउँ
तिम्रो अहिले लक्ष्मीले बनाइदिन्छ, मेरो बनाइदिइहाल नि, यहाँभन्दा त बनाउँदिनँ क्या म। राम्रो आयो आएन भन नि बनाउनु।
आएन भन्दा पनि त्यसरी
सानोमा बनाउनु कि
मलाई एउटा बनाइदियो नि राम्रो।
हेर्नु न, आगु आगु गरेछु म, कसो मजाले खेलेछु यहाँ भाइलाई ल भन्छन्। सानो सानो कहाँ लिएर आएछन्, कुन ठाउँ ल्याएछन् यसरी?
यो गीत राखे गीतै आउँदैन त।
अहिले त नेट चाहिन्छ नि त।
गीत त आउँछ।
सानो ल ल कहाँ मम्मी? सो अनि भाउजू चाहिँ क्यामेराम्यान देख्न सक्नुहुन्छ, क्यामेराम्यानको हालत।
हालखबर? सो उहाँ चाहिँ भिडियो सुट गर्ने मान्छे कति पैसा दिएर हायर गर्नुभएको मुना मम्मी, रजनी मम्मी, यहाँ त्यहाँ अर्को क्यामराम्यान कति दिए पैसा दिएर हायर गरेको? कति पैसा दिएर हायर गरेको? छानु, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
पुग्यो भन्दा जाने रहन्छ नि। त्यस्तो पो त।
कति दिन होइन पैसा भन्ने। सानो, तिमी बोलाएको मामुलाई आ गाल्छिन्। जाऊ ल, कस्तो मजाले हेरेको गाइस, हेर्नु नि म बना माहा हेर्नु कति आएको। फाल्थ्यौ फाल्थ्यौ फाल्थ्यौ, माहालाई फाल्थ्यौ। वा आज हेर्नु कसरी हेरेको, के हेरे छोरी, के हेरे त्यस्तरी?
कानै बुझिन लागिसकेछ।
हँ?
तेरो कानै बुझिन।
किन्नु नि यार मम्मी एउटा टप। त्यस्तो भएर चाहिँ मम्मीको रियाक्सनै चेन्ज हुन्छ क्या गाइस। अनि यो चाहिँ कहिल्यै मान्दिनँ थियो कोहीसँग, अहिले चाहिँ मान थाल्छ है मम्मी। सानो, ह्याप्पी बर्थडे टु you भन्नु नि। हेर्दा हेर्दा एक वर्षकै भयो यार यो पनि है मम्मी। सो अनि बाबु चाहिँ ऊ ऊ भन्दै बसिरहेको छ। आयौँ, आएर अनि बाबुको प्याम्पर्सहरू फेर्नु पऱ्यो, भयो भने दिशा गरेर रहेछ। अनि खेलिरहेको छ कि मस्त लाएर म चाहिँ खुल्ला छोडिदिन्छु क्या, आएपछि चाहिँ गाह्रो हुन्छ भनेर। यसलाई चाहिँ भोक पनि लागेको छ कि, I mean उता त खाएको थियो त्यो, त्यही पनि यसलाई भोक लागेको जस्तो भएको छ। र मेरो आँखा चाहिँ हेर्नु नि के भएको छ यहाँनिर, यस्तोमा रातो रातो भएको छ, हेर्नु किन भएको छ हजुरले यसो कमेन्ट पनि गरिदिनु होला है। मलाई थाहा नै भएन किन यस्तो रातो रातो भएको छ भनेर चाहिँ। र अनि एकदमै धेरै गर्मी आज चाहिँ, ओ my God, सानीको छोरीको त हिँड्दै हिँड्दै गएको है, केही नखाइकन जाँदा भगवान् घुमा जस्तो भयो, कति बेला घर आएर के खानु जस्तो भएर आत्तिएर चाहिँ कुरा गर्दै बसिरहेको छ कि आऊ गर्छ, कुरा गर्छ, के के गरेको नि। आऊ सानो उता न। उसको चाहिँ चुमचुम। सो अब एकछिनमा चाहिँ हामी चाहिँ उता वृद्धाश्रम जानुपर्ने हुन्छ, भाउजूले के के बाँध्ने अरे। त्यति बेला चाहिँ बाबुलाई नि यो कपडा सपडा चेन्ज गरेर लिएर जानुपर्ने हुन्छ। यो प्याम्पर्स यो बाबुलाई एक दिन हुन्छ क्या, एक दिनमा 5 पिस। यसले प्याम्पर्स लगाइदिनु बित्तिकै हग्ने मान्छे पर्ने नराम्रो। यो टोपी चाहिँ लास्ट फोहोर भएको छ क्या, पानी नआएर यहाँ लास्ट भएको थियो, हेर्नु कति घिनलाग्दो भएको छ। त्यो टोपी पनि धुनुपर्ने छ। र बाबु चाहिँ मस्त खेलिरहेको छ, ऊ चाहिँ एकछिन खेलोस् भन्ने छोडिदिएको थिएँ है। अनि अब चाहिँ खानाहरू पनि खायौँ, खानासाना खाएर चाहिँ बसेको हामी चाहिँ अति नै टाउको फुट्ला जस्तो भएर। अनि हिजो त एकदमै रमाइलो भयो एनिभर्सरीमा चाहिँ, सानो पनि आउनुभयो, आएर सरप्राइज दिनुभयो। उहाँले पनि कस्तो राम्रो बब्बाले गिफ्ट ल्याइदिनु भएको थियो दुईजनालाई। र दाइ भाउजूको भ्लगमा हेरिहाल्नु भयो होला, अनि मैले पनि ल्याइदिएको छु। त्यो चाहिँ अब अनबक्सिङमा हेर्नुहुन्छ। एकदमै धेरै रमाइलो रमाइलो भयो हिजो चाहिँ। अनि हजुरको चाहिँ के कस्तो भइरहेको छ दिनहरू, यसो कमेन्ट पनि गर्नुहोला। गर्छ, यता नाच्छ उता नाच्छ। सानो सानो उङ्का। सो गाइज फाइनली बाबु चाहिँ बल्ल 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 सुत्यो। के हो, के भयो? भ्लग गर्दैछु। सो गाइज अनि हामी चाहिँ के भन्छ अरे यताउति गऱ्यौँ। अनि अब चाहिँ आज चाहिँ भ्लग यतैबाट इन्डिङ गर्छौँ अरे र नेक्स्ट भ्लग पनि सुरु गर्नुपर्ने हुन्छ। अनि सानो छोरीको बर्थडे पनि छ, उसको लागि अब सानोतिनो गिफ्ट लिनुपर्ने हुन्छ। मैले चाहिँ उसलाई भात खुवाइमा पनि केही पनि दिएको छैन, because भात खुवाइमा चाहिँ सानीको छोरी हामीसँग हुनुहुन्न थियो अनि र सानी पनि हुनुहुन्न थियो। त्यो कारणले गर्दा। तर बाहिर क्या चिसो चिसो भएको छ क्या आज चाहिँ, दिन मौसम चाहिँ कस्तो लाइक हुन्छ नि, पानी पर्दा जस्तै भएको छ, चिसो चिसो भएको छ। पानी सानो चाहिँ छत के भन्छ अरे, यस्तो चिसो नि त मौसम। I think छतमाथि चाहिँ गर्नुहुन्न होला बर्थडे चाहिँ, सायद छतमाथि गर्ने भन्ने कुरा भएको थियो। बट यो चिसो देख्दा, यो जाडो देख्दा चाहिँ मलाई चाहिँ छतमाथि चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि सब एकछिनमा चाहिँ हामी सामानहरू लिन जानुपर्ने हुन्छ। उसको चाहिँ मस्त सुतेकी छिन्, हुन्छ बल्ल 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 सुत्यो, बल्ल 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 यति गाह्रो गरे। त्यही पनि पर्छ उसको, उठ्न पनि सक्छ, सुतेको छ, तर सुत्यो भन्दैमा यत्तिकै छोड्यो भने चाहिँ उठ्न सक्छ, डर टेन्सन लाग्छ, त्यही भएर। सो अब चाहिँ हामीहरू I think सामान लिन जान्छ होला मम्मीलाई एकछिन बाबु हेर्नु भनेर चाहिँ। अनि गाइस, म के रातिको चाहिँ यो गुडिया देख्यो भने तर्सिन्छु कि अब सुरुक्क उठेको हुन्छ नि त, यस्तो मान्छे झुन्ड जस्तो हुन्छ, सत्तै उठ्छ होला मेरो जहिले पनि। सुतिरहेको छ, त्यो उठ्ने सुत्ने गरिरहेको छ क्या मेरो बाबु चाहिँ। घरि खोल्छ, घरि बन्द गर्छ, घरि खोल्छ, घरि बन्द गर्छ गरिरहेको छ क्या उसले चाहिँ, देख्न सक्नुहुन्छ है। र अनि सबैजनाले चाहिँ सुन्दुरलाई पनि ह्याप्पी बर्थडे टु you भनिदिनु होला। हामीभन्दा बाहिर हुनुहुन्छ, टाढोको अर्काको ठाउँमा कति गाह्रो हुन्छ नि त होइन। सो सबैजनाले ह्याप्पी बर्थडे टु you सोनुदी पनि भन्नु होला। साथसाथै सानो छोरालाई विस गरिदिनु होला। Thanks for watching our video. So bye bye everyone. Jay Nepal.